नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत प्रस्थान गरेका छन्। बेलायतको एक सहर स्कटल्यान्डको ग्लास्गोमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरचना महासन्धिको 26औं सम्मेलन कोप 26मा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा 20 सदस्यीय प्रतिनिधिमण्डल शुक्रबार बेलायत प्रस्थान गरेको हो। बिहान 11 बजे कतार एयरवेज मार्फत प्रधानमन्त्री देउवा नेतृत्वको टोली ग्लास्गोमा प्रस्थान गरेको छ। प्रधानमन्त्री देउवा यही कार्तिक 15 गते ग्लास्गो सहरमा हुने विश्व जलवायु कोप 26 सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुनेछन्। उनले उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनमा नेपालले जलवायु परिवर्तनको असर, त्यसको न्यूनीकरण तथा अनुकूलनका लागि गर्नुपर्ने उपाय लगायतका विषयमा धारणा राख्ने जनाइएको छ। पाँचौं पटक प्रधानमन्त्री भएपछि पहिलो पटक विदेश भ्रमण गर्न लागेका देउवासँगै ग्लास्गो जाने टोलीमा 6 जना सचिव रहेका छन्, जसमा परराष्ट्र सचिव भरतराज पौड्याल, वन तथा वातावरण सचिव प्रेमनारायण कँडेल, अर्थ सचिव मधुकुमार मरासिनी, ऊर्जा सचिव देवेन्द्र कार्की, गृह सचिव टेकनारायण पाण्डे र राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारी छन्। भ्रमण टोलीमा वन तथा वातावरण मन्त्री राम साहे प्रसाद यादव, वन मन्त्रालयका सहसचिव राधा वाग्ले, परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दुर्गाबहादुर सुवेदी, मन्त्रालयका उपसचिव रेवती रमण पौडेल, राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष माधव कार्की र प्रधानमन्त्रीको निजी सचिवालयका उपसचिव जनक भट्ट छन्। त्यसैगरी भिआइपी सुरक्षा निर्देशिकाले तोकेको मापदण्ड अनुसार सेनाका प्रमुख सेनानी प्रकाश बहादुर सिंह, नेपाल प्रहरीका डीएसपी कोमल शाह, सशस्त्र प्रहरी निरीक्षक रामहरि श्रेष्ठ सहित 5 जना सुरक्षा अधिकृत र सरकारी सञ्चार माध्यमका 3 जना पत्रकार प्रधानमन्त्रीसँगै गएका छन्। अन्य सदस्य बेलायत स्थित नेपाली दूतावासबाट सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवा भने कार्तिक 18मा नेपाल फर्कने कार्यतालिका रहेको छ। नेपाल बार एसोसिएसन परिसरमा कानुन व्यवसायीहरूबीच हात हालाल भएको छ। सर्वोच्चको इजलासका विषयमा विवाद हुँदा अधिवक्ता भूमिनन्द चुडाल र कानुन व्यवसायी विराट नेउपाने बीच हात हालाल भएको हो। उनीहरू बीचको झगडा थप बढ्न थालेपछि बारमा रहेका कानुन व्यवसायीहरूले छुट्याउनु परेको थियो। कानुन व्यवसायी विराट नेउपानेले आफूले हातपात गरेको र जिम्मा आफूले लिने बताए।
झगडा गरे होइन, यो एउटा ऊ मात्रै हो। झगडा गर्ने भनेर कुनै फाइट गरे होइन, यो एउटा नसिहत मात्रै हो। यसलाई कुनै पनि किसिमले तर नलागेपछि यो किसिममा आउनु पर्यो।
हातपातै गर्नु
होइन, त्यो हातपात यो तपाईँहरूको उसमा हातपात भयो भने होला, तर बदमासी गर्ने र जसले पनि गर्छ।
अदालत परिसरमा हातपात गर्नुभयो तपाईँले?
अदालत परिसरमा हातपात गरियो, त्यसको जिम्मा म लिन्छु। भित्री अन्तर्निहित कुरा मलाई थाहा छ।
तपाईँ त जानुहुन्छ त भित्र?
होइन, म भित्र गएँ, मलाई केही पनि छैन। मलाई अदालत यो बारको परिसर हो होइन, म भित्र जाने र नजाने भन्ने कुरा त्यो मलाई थाहा छ। म कतिले भित्र जान्छु कतिले जाँदिनँ भन्ने कुरा।
यता अधिवक्ता भूमिनन्द चुडालले बार गैर संवैधानिक भएको आरोप लगाएका छन्। उनले प्रधान न्यायाधीशलाई कसैले हटाउन नसक्ने बताए। बार निकट व्यक्तिहरूले आफूहरूलाई अन्याय गरेको उल्लेख गरे। आफूलाई कुट्दा पनि बार हेरेर मात्र बसेको उनको भनाइ छ।
हामी जस्ता स्वतन्त्र कानुन व्यवसायमाथि अन्याय गरेछ। हामीलाई कुट्दा पिटिँदा बारहरू हेरेर बस्छ, बारहरूका पदाधिकारीहरू हेरेर बस्छ, हाँसेर बस्छ। यो कस्तो अन्याय छ? एउटा कानुन व्यवसाय आएर सर्वोच्च अदालतमा पिटिन्छ, सर्वोच्च अदालतमा आएर एउटा कानुन व्यवसाय पिट्दा बारहरू चाहिँ यसरी के छ भनेर हेरेर बस्छ, आम कानुन व्यवसायहरू हेरेर बस्छ। यस्तो अन्याय छ देशमा, हेर्नुहोस्, यो अन्याय कहाँसम्म पुग्छ? आज सर्वोच्च अदालतमा आएर 23 वर्षमा पहिलोचोटि पिटिनु परेको छ। यो हेर्नुहोस्, यो अन्त्य हो। यो हाम्रो कसरी लाज छन् भने यो व्यवस्थाको अन्त्य होस्।
चुडालले इजलास चल्नुपर्नेमा जोड दिँदै न्यायालय बन्धक हुँदा अधिवक्ता समस्यामा परेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले बाहिरबाट कच्चा पदार्थ ल्याउने वा आफ्नै कच्चा पदार्थबाट उत्पादन गर्ने उद्योगहरूलाई भारी छुट दिने सरकारको नीति भएको बताएका छन्। शुक्रबार ललितपुरमा 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 को उद्घाटन गर्दै अर्थमन्त्री शर्माले मुलुकमा उत्पादन वृद्धि गर्नका लागि कच्चा पदार्थमा आधारित उद्योगलाई भारी छुट दिने नीति भएको बताएका हुन्।
उनले उत्पादनमुखी अर्थतन्त्र निर्माण गरेर मात्र आत्मनिर्भर हुने धारणा व्यक्त गरे। मुलुकमा उत्पादन भइरहेको विद्युत खेर गइरहेको अवस्थामा पनि मुलुकमा उद्योगहरूको स्थापना र भएका उद्योगहरूको सहज सञ्चालन आवश्यक रहेको उनले बताए। उनले मुलुकमा उत्पादन वृद्धि नभएसम्म व्यापार घाटा न्यूनीकरण हुन नसक्ने र गरिबी पनि घटाउन नसक्ने जिकिर गरेका छन्। मन्त्री शर्माले उपत्यकाभित्र 12वटा पार्क निर्माण गर्ने योजना रहेको जानकारी दिए।
उत्पादनमुखी अर्थतन्त्र निर्माण गरेर मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ, अरू कुनै उपाय छैन हामी आत्मनिर्भर हुनका लागि। आज हाम्रो विद्युत खेर गइरहेको छ, ठुला ठुला उद्योगहरू यहाँ बनाएनौँ भने विद्युत कहाँ लैजाने, के गर्ने? भर्खरै थोरै मात्रै 2000 मेगावाट बन्दैछ, हाम्रो 50 60 100 मेगावाट, हजार के लाख मेगावाट, 1 लाख मेगावाट बनाउने हाम्रा क्षमताहरू छन्। तर हामी 2000 मेगावाटमै कहाँ विद्युत खर्च गर्ने भन्ने प्रश्न गर्न थालेका छौँ। जति पनि विद्युत खपत हुन्छ यहाँ दसौँ हजार मेगावाट अझै पनि यहाँ आवश्यक छ, तर त्यसको उचित व्यवस्थापन, उचित समायोजन र त्यो खालको उत्पादनमुखी कामहरूलाई अगाडि बढाउने क्रममा ती कुराहरू सम्भव छन्। त्यसकारण त्यतातिर ध्यान दिनुपर्छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा सुरु मेला कार्तिक 15 गतेसम्म ललितपुरको जावलाखेलमा चल्नेछ। प्रदर्शनीमा 44वटा व्यावसायिक र 4वटा सूचनामूलक गरी 48वटा स्टल रहेका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार बसेको नेपाल बारको केन्द्रीय कार्यसमिति बैठकले न्यायालय शुद्धिकरणका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने निष्कर्षसहित आगामी बुधबारसम्म कालोपट्टि बाँधेर धरना दिने निर्णय गरेको हो। बैठकले प्रधान न्यायाधीश जबरालाई आफ्नो लागि इजलासमा नबस्न पनि माग गरेको छ। त्यसैगरी आन्दोलनको रणनीति बनाउन बारले देशैभरिका 90वटा इकाइसँग भर्चुअल अन्तर्क्रिया गर्ने समेत निर्णय गरेको छ। बैठकले पहिलो चरणको आन्दोलनको अवधिमा प्रधान न्यायाधीशको राजीनामा नआए थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको बारका महासचिव लीलामणि पौडेलले जानकारी दिए। उनले प्रधान न्यायाधीशले आफूमाथि प्रश्न उठ्दा राजीनामा नदिएकाले आन्दोलनको घोषणा गरेको भन्दै 4 दिनभित्र राजीनामा नआए अर्को चरणको आन्दोलन गर्ने बताएका छन्।
प्रधान न्यायाधीशज्यूबाट विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेकोले राजीनामा मागिएको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्दछौँ। त्यसै गरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र सो कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बार इकाइका कानुन व्यवसायीज्यूहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने।
त्यस्तै बैठकले सबैलाई न्यायालय शुद्धिकरण अभियानमा नेपाल बारले सुरु गरेको आन्दोलनमा सहयोग गर्न आग्रह गरेको छ। नेपालमा शुक्रबार थप 549 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7145 PCR परीक्षणका क्रममा 490 जना र 2601 एन्टिजेन परीक्षणका क्रममा 59 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,06,325 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म 11,388 संक्रमितको ज्यान गएको छ। त्यस्तै थप 569 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,90,358 जना निको भएका छन्। हाल नेपालमा 10,151 सक्रिय संक्रमित आइसोलेसनमा र 212 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँका विभिन्न स्थानबाट हराएका 23 मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। शुक्रबार हस्तान्तरण गरिएका 23 मध्ये 15वटा मोटरसाइकल र 8वटा स्कुटर रहेका छन्। उपत्यकामा हुने सवारी साधन चोरी घटनालाई न्यूनीकरण एवं नियन्त्रण गर्न ट्राफिक प्रहरीले विशेष टोली परिचालन गरेको महाशाखाले जनाएको छ। यस आर्थिक वर्षमा हराएका 387 मोटरसाइकल मध्ये 171 मोटरसाइकल नियन्त्रणमा लिई 168वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाएको महाशाखाले जनाएको छ। मोटरसाइकल चोरीमा संलग्न 19 जनालाई चोरीका मोटरसाइकल सहित सम्बन्धित प्रहरी वृत्तहरूमा कारबाहीको लागि पठाएको समेत महाशाखाले जनायो।
मोटरसाइकल हराउनै नदिनको लागि चाहिँ यहाँहरूको चनाखोपन पनि जरुरी छ भन्ने चाहिँ मलाई लागेको छ।
हामी प्राविधिक रूपमा, टेक्नोलोजीको रूपमा हाम्रो मेन पावरलाई कसरी खटाएर लाग्ने हो त्यसको लागि हामी दत्तचित्त भएर लागिरहेछौँ भने सवारी धनी आफै चनाखो हुने, सवारी धनीले आफै चाहिँ नि अतिरिक्त सुरक्षाका प्रयोगहरू गर्ने, सवारी धनी आफै चाहिँ नि त्यस्ता सम्भावित चोरी हुने सम्भावित ठाउँहरूमा सवारी साधन नछोड्ने, यो तर्फ सवारी धनी पनि सचेत हुनु जरुरी छ। त्यस कारणले हराउनै नदिने चाहिँ, हराउनै चाहिँ नि जिरो बनाउनलाई चाहिँ हाम्रो प्रयासमा यहाँहरूको पनि सहयोगको जरुरी छ। होइन भने यहाँहरूले को लापरवाहीको कारणले हराएका चाहिँ नि सङ्ख्या बढ्दै जाने र हामीले खोजेर ल्याउने मात्रै चाहिँ नि गर्दाखेरि भोलि यो हराउने रोक्ने काममा चाहिँ हामी सफल हुन सक्दैनौँ। त्यस कारण हामी हाम्रो तर्फबाट लागिरहेका छौँ।
महाशाखा प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक जनक भट्टराईले मोटरसाइकल हराउनै नदिनका लागि सबैको सहयोग र हातेमालोको खाँचो रहेको र विशेष गरी सवारी धनी थप सजग वा जिम्मेवार हुनुपर्ने कुरामा जोड दिएका छन्। नाइजेरियाको राष्ट्रिय प्रहरीले गएको 2 हप्ता यता यहाँका डाकु तथा तस्करका विरुद्धमा गरेको कारबाहीका क्रममा कम्तीमा 71 जनाको मृत्यु भएको छ। त्यहाँको प्रहरीले बिहिबार पत्रकार सम्मेलन गरेर सो कुराको जानकारी दिएको हो। प्राप्त समाचार अनुसार सो कारबाहीका क्रममा अरू कैयौं डाकुलाई नियन्त्रणमा लिएर थुनामा राखिएको छ। प्राय तस्कर र डाकुहरूले दुःख दिने गरेको नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा सो कारबाही गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार त्यस क्षेत्रमा प्रहरीले अक्टोबर 14 तारिकदेखि यस्तो कारबाही गरेको हो। पत्रकार सम्मेलनका क्रममा त्यहाँका सेना तथा प्रहरीको संयुक्त फोर्सका तर्फबाट कुनै स्थानमा सेना तथा प्रहरी समेतको कारबाहीका क्रममा डाकु मारिएको बताइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.